सुँगुरको मासु किन्नु हिँडेको, राम्रो भेटिएन क्या। त्यहाँ पनि राम्रो रहन्छ, यो थोरै टाढो रहन्छ।
अब फेरि हामी अर्को ठाउँ जाँदैछौँ।
अब यो कोटेश्वरको पुल नै पुग्नुपर्ने हुन्छ। नैनीहरू हुनु पनि गाह्रो छ हौ। मलाई पनि तर एकदम मनपर्छ त, सुँगुरकै मासु मिठो लाग्छ मलाई चाहिँ। धमाधम खाएको खाएकै। ल है त, अब हामी चाहिँ खै अब उयो गर्ने होला नि त।
ओह्रालो लागौँ, ओह्रालो लाग्यौँ भन्नु न।
ल है, हामी ओह्रालो लाग्यौँ अरे। हो ल, कसले सिकायो तिमीलाई यस्तो ओह्रालो लाग्ने चाहिँ? ल हेलो गाइज, नमस्ते। आज चाहिँ म यहाँ एउटा मेरो बहिनीकोमा आएको छु कि, अनि बहिनीको घरबाट भ्लग स्टार्ट गर्दैछु। अहिले हामी चाहिँ अब यता यहाँ म कोटेश्वरमा आएको छु आज। खै खोला ढोका, अनि कोटेश्वरमा। अनि हामी चाहिँ अब किनमेल गर्नु जाँदैछौँ। के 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 ल होइन, यो गेट लाउनु पर्दैन, गेट लाउनु पर्छ होला नि।
चाबी लाएर
तर आज चाहिँ म चाहिँ कोटेश्वरमा आइपुगिरहेछु। उता के अरे
जाउँ चोक जाने चोक दिदी आउनु त
गौरीघाट, उता नयाँ बस्ती, बौद्ध नयाँ बस्तीबाट म आज कोटेश्वर आइपुगेको छु। आज मेरो गाउँको बहिनी, मेरी प्यारी बहिनी सिर्जनाकोमा आएको छु। अनि हामी चाहिँ आज हावा सुँगुरको मासु किन्न जाँदैछौँ कोटेश्वरमा।
चोकमा होइन,
सुँगुरको मासु खाने हो। यो बाटो हामी जाँदैछौँ। नानीहरूलाई चाहिँ हामीले छोडिराखेर आएको छौँ। अनि अब किन्नुपर्छ है त। यो घाम एकदम चर्को लागेको छ, अनि छाता ओढाइ सबै हाम्रो एकदम ठिकठाक छ।
व्यवस्थित तरिकाले जाँदैछौँ। सुरुमा आउँदा जसलाई पनि टाढो लाग्छ नि।
ल हामी चाहिँ यहाँ भाटभटेनीतिर आउँदैछौँ, कोटेश्वरको भाटभटेनी। कोटेश्वरको भाटभटेनी चाहिँ यता कताबाट जाने हो हामी?
तिर्छ अब हामी
अब हामी यो बाटो जान्छौँ।
यो सबै कुरो
अनि अघि गाडीबाट आउँदा त तलबाट आयो है, छाता ओर्नु पर्दैन होला हौ।
यहाँ सबै अब यहाँ के इटरी धरानको हाइस बस्छ अब यहाँ।
कहाँ ए हो, ए इटरी धरानको जानुको लागि।
यो सबै यो लाइन यहाँबाट लाग्छ गाडी। हामी घर जाँदा त्यहाँ पर्वतबाट चढेर जानुपर्छ।
ऊ त्यो कति राम्रो फुल फुलेछ हेर नि त्यहाँ पर, के फुल हो त्यो?
बेलुका कति राम्रो हुन्छ नि दिदी यहाँ डुल्न आयो भने।
अनि डुल्न आउँदैनौ?
अनि एक्लै के आउने हो?
के फुल हो त्यो?
खै बालेरले अहिले त यो फुलको फेदमा सबै उयो हाल्दैछ, बत्ती पनि राम्रो पाइन्छ नि त, रक्सी सक्ती पाइन्छ।
त्यहाँ रक्सी सक्ती नखाने, रक्सी सक्ती खानु हुँदैन। खान यो फुल कति राम्रो कहाँ, कस्तो राम्रो देखेको यहाँ यो फुलहरू फुलेको है। हामी चाहिँ कोटेश्वरको छेउको वारीपट्टि छौँ, हाइवेको छेउपट्टि। यो फुल कति राम्रो फुलिरहेको छ अहिले।
कति राम्रो आउँदो रहेछ फुलहरू।
हामी चाहिँ नि त सुँगुरको मासु किन्नु हिँडेको, राम्रो भेटिएन क्या। त्यहाँ पनि राम्रो रहन्छ, यो थोरै टाढो रहन्छ।
अब फेरि हामी अर्को ठाउँ जाँदैछौँ।
अब यो कोटेश्वरको पुल नै पुग्नुपर्ने हुन्छ। नैनीहरू हुनु पनि गाह्रो छ हौ। मलाई पनि तर एकदम मनपर्छ त, सुँगुरकै मासु मिठो लाग्छ मलाई पनि।
मस्त मलाई त
तर अब त्यस्तो क्या धेरै खाइँदैन, म पनि कहिलेकाहीँ मात्रै हो। अब नानीले त्यति खाँदैन, अनि कोही कोही बेला ल्याउने खाने, अनि खुट्टाको अचार बनाएर खान्छु। अनि हामी चाहिँ ल यो बाटो जाँदैछौँ, हैरान भइसक्यो हिँड्दा हिँड्दा। पुल तर्नु पर्ने रहेछ उता। ल अहिले चाहिँ हामी कोटेश्वर पुल चाहिँ तरिएन, पुल चाहिँ यहाँ माथि छ है। अब हामी पुलमा उकालो हिँड्नु अल्छी लाग्यो, अब यतैबाट बाटो काट्छौँ। कोटेश्वरको यो पुल त खतरा रहेछ त हौ।
हो त्यता देखाउन त्यति राम्रो आउँदो रहेछ
अनि आमा, यो चाहिँ हाम्रो कोटेश्वरको पुल हो, हेर्नु है यहाँनिर। कोटेश्वरको कलर गरेर खतरा बनाएको रहेछ है। ल अब तलैबाट जाने भयौँ हामी चाहिँ।
अगाडि देखाउनु न।
फुल चाहिँ अहिले चाहिँ यो बाटैभरि फुलिराखेको रहेछ हौ। यो यस्तो राम्रो, कति राम्रो कलर, पर्पल कलर।
रक्सी खाएर हेर्नु त हल्लिँदै हिँडेको।
रक्सी खाएर एकजना दाइ चाहिँ यहाँनिर हल्लिँदै हिँड्दै हुँदो रहेछ यहाँनिर है। अब जाँदैछौँ अहिले चाहिँ सुँगुरको मासु किन्ने ठाउँमा चाहिँ पुग्न आँट्यौँ है हामी।
भर्खरसम्म आफै
ल अहिले चाहिँ हामी यहाँनिर कोटेश्वरको जाममा परेर है यहाँनिर बाटो काट्दैछौँ। के
दिदी यता आउनु।
ल यता बहिनी अघि अघि हिँड्दैछ, हामी चाहिँ रोड बाटो काट्दैछौँ।
कोटेश्वरको ठ्याक्कै चोकमा। यो कोटेश्वर आउँदा चाहिँ मलाई मेरो मामाको याद आउँछ हौ। यहीँ बस्नु भएको थियो पहिला, बिरामी भएर आउनु हुँदाखेरि, त्यही भएर सम्झना आउँछ धेरै। अझ भित्र हो? कहाँ? ठ्याक्कै ल सुँगुरको मासु पस्नु ए बहिनीले उहाँबाट लिएको नि त, पर पारीबाट,
अनि यहाँ सबै लानु।
यहीँबाट लाने गरेछ हो। ए ल, कसरी हो मासु यहाँ चाहिँ? ल हामी चाहिँ मासु पनि किनेर फर्किसक्यौँ है, फेरि किनिसक्यौँ। अब फेरि अघिकै बाटो फर्किनुपर्छ। ल हामी चाहिँ आइपुग्यौँ। अब यहाँनिर हङकङ बजार छिर्नु पऱ्यो, हङकङको लुगाहरू किन्नुलाई। परसम्म छ? हङकङ बजारभित्र छौँ है हामी चाहिँ। हजुर
ऊ यस्तै
चिन्यो, अस्ति त्यही सर्ट कट्टु लगेकोले हो।
साथमा मैले उधो र उधोको सेट लगाएको थिएँ क्या, यस्तो जिन्सबाट। त्यो छ बच्चालाई कि ठुलोलाई? मोहना उख दिदीलाई
खै हेरौँ त। ल हामी चाहिँ किनमेल गरिसकेर आइसक्यो। अब सिर्जना छिटो आऊ, गेट खोल्न आऊ है छिटो लु। यहाँ आऊ न गेट खोल्नु चाहिँ। यो सिर्जनाको 1 घन्टा जति हिँड्नु पऱ्यो है। आमामामा
कता बटार छौ गाडी पनि नडा गर्नु।
खै कता बटार छ। ल बल्ल बल्ल आइपुग्यो। अब हामी चाहिँ अब माथि जान्छौँ अनि खानासाना के के बनाउँछौँ, त्यसपछि म तपाईँलाई भिडियो देखाउँछु। ल अब हाम्रो चाहिँ खाना पाक्दैछ यहाँ। यो सिर्जना बुनुले पकाउँदैछिन् यहाँनिर, मोबाइल हेर्न व्यस्त हो। अनि त्यसपछि यहाँनिर चाहिँ पोर्क पाक्दैछ, यहाँ दाल पाकिसक्यो।
के हो त्यो?
ए चिकन हौ, खै पोर्क कहाँ छ?
उता उता
ए चिकन रहेछ। अनि यहाँ चाहिँ हाम्रो पोर्क पाकिसक्यो होइन। अब खानेकुराहरू पाक्न लाग्दैछ है त। यहाँ चिकन नानीहरूलाई चाहिँ पाक्दैछ। अनि अहिले हामी खाँदाखेरि म देखाउँछु। ल यहाँ नि हाम्रो अचार, ए अचार पनि यहाँ रेडी हुँदैछ हाम्रो। अनि खै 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 यहाँ एउटा, यहाँ म पोर्क चाख्छु, बोसोवालाका चाख्नु कुन चाख्नु, यो चाख्नु पऱ्यो।
सुषमाको चाहिन्छ भन्छ होला गाउँमा।
दामी छ। सुषमाको चाहिन्छ भन्छ है, भन्छ होला। भन्नुहोस् न त, भनेको त राम्रो दुःख पाएको भन्दा होइन।
यहाँभन्दा सुख त यहाँभन्दा सुख त कसैलाई नै हुँदैन दिदी होइन?
दामी छ है मासु चाहिँ। हो।
खानु है बिरयानी,
मलाई दुःख भयो, म दुःख भयो भने सुखै देखाउने हो नि त।
अब बियरसँग खानुपर्छ।
मान्छेले आफ्नो दुःख कमी कमजोरी देखाउनु हुँदैन क्या। अब अहिले खाने हामी अहिले यो बियरसँग खान्छौँ क्या, बियर खानुपर्ने छ, पार्टी छ क्या, गुड फ्राइडे। ल बहिनीको छतबाट चाहिँ रातिको हाम्रो 8 बजेको समयको यो भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ काठमाडौँ सहरको, बत्तीहरू बलिरहेछ। ल हाम्रो चाहिँ खानेकुरा अब रेडी भइसक्यो होइन। यहाँ चट्ट लाएर है यहाँनिर अब यो पोर्क अनि अचार केरा उसको, अनि त्यसपछि यहाँ बियर, अनि त्यसपछि अब हामी चाहिँ खान्छौँ। खाएको त तपाईँहरूलाई के देखाउनु। हेलो छोरी, मेरो छोरी चाहिँ उहाँ बसेर खान थालिसकेको छ। अब ल अब हामी चाहिँ आजको गुड फ्राइडे यसरी नै मनाउँछौँ है त।
म चाहिँ पछाडि के गर्दै गरेको।
ल अब हामी चाहिँ यहाँनिर रेडी हुँदैछौँ। यहाँनिर ए कालो न कालो देखेरै भएन सिर्जना।
ए अब ल बत्ती अलिकति भयो। यहाँ हामी चाहिँ बाहिर छतमा हो नि त। अनि त्यसपछि सिर्जनाले चाहिँ यहाँ बियर सार्दैछ। ल अब हाम्रो चाहिँ गुड फ्राइडे मनाउँदैछौँ। ल छोरी पनि यता खाँदैछ। ल हेलो गर्दा त छोरी, छोरी चाहिँ धमाधम खाएको खाएकै। ल है त अब हामी चाहिँ खै अब उयो गर्ने होला नि त।
ओह्रालो लागौँ। ओह्रालो लाग्यो भन्नु न।
ल है हामी ओह्रालो लाग्यौँ अरे। हो ल, कसले सिकायो तिमीलाई यस्तो ओह्रालो लाग्ने चाहिँ? ल
यस्तै त हो नि, ओह्रालो त हो नि।
ल अब लु, अब ल्याउनु त सिर्जना खै।
ल दिदी।
ल अब हामी चाहिँ छोरी पोख्यो। ल ल ल हामी चाहिँ ल चियर्स गऱ्यौँ है त।
हेलो, चियर्स।
ल ल लु। ल।
ल भयो, आउनु।